Namaste. Today I'm going to show you another asana. First of all, you have to stay in Padmasana, then you can do like this asana. So I'm going to show you some simple poses, simple ideas of this asanas and benefits of this asanas. यो आसनको अभ्यास गर्दाखेरि हाम्रो चाहिँ घुँडाका जोर्नीहरूदेखि लिएर खुट्टाका मांसपेशीहरू सबैलाई फाइदा, धेरै धेरै फाइदा पुग्छ भने यो आसनको नियमित रूपमा अभ्यास गर्दैपछि तपाईँको वीर्य अथवा रज माथितर्फ ऊर्ध्वगामी हुने, तल मूलाधार चक्रबाट नाभि हुँदै अनाधार, विशुद्ध, आज्ञा चक्र अनि सहस्रारसम्म चाहिँ यो इनर्जी प्राप्त हुने यो आसन हो। र यो आसनको नियमित रूपमा अभ्यास गर्दै गएपछि तपाईँको घुँडाहरू दुख्ने समस्याबाट मुक्ति प्राप्त गर्न सकिन्छ र एवं जोर्नीहरूलाई, खुट्टाका मांसपेशीहरूलाई सबैलाई धेरै धेरै फाइदा पुग्छ। यो आसनको अभ्यास गर्दा सबैभन्दा सुरुमा तपाईँले पद्मासनमा बस्नुपर्ने हुन्छ। पद्मासनमा बसेपछि यो आसनको अभ्यास गर्न सकिन्छ। तपाईँले हेरेर गर्नुहोला। त्यसपछि कति सकिन्छ रोक्नु। Thank you.